नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिका विषयमा सत्तारूढ दलभित्रै नेकपा एमाले र नेपाली कङ्ग्रेसबीचमा मतभेद सुरु। गभर्नर नियुक्तिको विषयलाई सरकारले राजनीतिक भागबण्डाको विषय बनाएको सांसदहरूको आरोप। गभर्नर नियुक्तिमा केही ढिलाइ भए पनि यस विषयलाई लिएर सत्तारूढ दलभित्र कुनै मतभेद नरहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको दावी। भारत र पाकिस्तान बीचको तनाव युद्धको रूपमा परिणत नहोस् भन्ने पक्षमा पार्टी रहेको नेपाली कङ्ग्रेसको निष्कर्ष। आतंकवादको खिलाफमा हुने कारवाही जायज भएको कङ्ग्रेस पदाधिकारी बैठकको ठहर। संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगको संरचनाहरूलाई पूर्ण बनाएर छिटो टुङ्ग्याउनु पर्नेमा जोड। भारत र पाकिस्तानमा बस्ने नेपालीहरूको सुरक्षाको उचित व्यवस्थापन गर्न सभामुख देवराज घिमिरेद्वारा सरकारको ध्यानाकर्षण। भारत र पाकिस्तानका बीचमा बढ्दो तनावलाई मध्यनजर गर्दै त्यहाँ बस्ने नेपालीहरूलाई पर्न सक्ने समस्याहरूप्रति आवश्यक व्यवस्थापन गराउन निर्देशन। भारतमा विभिन्न पेसा व्यवसायमा रहेका तथा पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थीहरूको उद्धार गर्न सांसदहरूको माग। लोकतन्त्रको संरक्षण एवं न्यायपूर्ण समाज निर्माणमा न्याय र कानूनको जगतको दायित्व महत्त्वपूर्ण रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेपालको संविधानको मर्म एवं वर्तमान आवश्यकता अनुरूप नै नयाँ कानूनको निर्माण र प्रचलित कानूनमा समसामयिक सुधार गर्नुपर्नेमा जोड। न्यायालयमा सुधारका काम अघि बढाएको कारण जनआस्था बढ्दै गएको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। अङ्कगणितको हिसाबले सरकार बलियो देखिए पनि नीति तथा कार्यक्रममा निराशापन देखिएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। आफूहरूको विरोध र प्रतिबन्ध लगाउने भन्दा पनि आफूहरूलाई गणतन्त्रप्रति जनतामा आशा जगाउने काम गर्न सरकारलाई सुझाव। फजुल खर्चको कारक प्रदेश संरचना भएकाले खारेज गर्नुपर्ने भन्दै सरकारी निकायलाई शुद्धिकरणको नाममा बिचौलियाको चलखेल हाबी भएको आरोप। अन्तर्राष्ट्रिय समाचारमा भारतको प्रशासित कश्मीरमा सेनालाई लक्षित गरी पाकिस्तानी सेनाले मिसाइल र ड्रोन आक्रमण गरेको भारतीय सेनाको दावी। कश्मीरमा कुनै पनि आक्रमण नगरिएको भन्दै भारतीय मिडियाले गलत सूचना फैलाएको पाकिस्तानको आरोप। बढ्दो तनावलाई रोक्न अमेरिकासहित विश्व समुदायद्वारा भारत र पाकिस्तानलाई अपील। र खेल समाचारमा भारत र पाकिस्तानका बीच बढ्दो तनावलाई मध्यनजर गर्दै इन्डियन प्रिमियर लिग आइपिएलको जारी सिजन स्थगित। नेपाल भलिबल सङ्घको आयोजनामा हुने पीएम कप एनबिए महिला तथा पुरुष भलिबल लिग जेठ 8 गतेदेखि पोखरामा आयोजना हुने। दुवैतर्फको विजेताले 8 लाख तथा उपविजेताले 4 लाख रुपियाँ नगद प्राप्त गर्ने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
लोकतन्त्रको संरक्षण एवं न्यायपूर्ण समाज निर्माणमा न्याय र कानून जगतको दायित्व महत्वपूर्ण रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। न्यायमा सहज पहुँच स्थापित, मुद्दाको शीघ्र व्यवस्थापन मार्फत छिटो छरितो न्याय सम्पादन गर्नुपर्नेमा जोड। भारत र पाकिस्तानमा बस्ने नेपालीहरूको सुरक्षाको उचित व्यवस्था गर्न सरकारलाई प्रतिनिधि सभाको ध्यानाकर्षण। पाकिस्तानमा अध्ययनरत विद्यार्थीको उद्धार गर्न सांसदहरूको माग। विद्युत प्राधिकरणको अहिलेको यथार्थ श्वेत पत्र मार्फत बाहिर ल्याइएको ऊर्जा मन्त्री दीपक खड्काको दावी। संसदीय समिति बनाएर प्राधिकरणमाथि छानबिन गर्न चुनौती। पाकिस्तानी सेनाले आफ्नो देशको पश्चिमी सीमामा मिसाइल र ड्रोन आक्रमण गरेको भारतीय सेनाको दावी। पाकिस्तानद्वारा भारतको आरोप अस्वीकार। भारतका 27वटा विमानस्थलहरू बन्द। र आईसीसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल र हङकङ बीचको खेल रद्द, समान 1-1 अङ्क बाँड्न बाध्य।
सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रको संरक्षण एवं न्यायपूर्ण समाज निर्माणमा न्याय र कानून जगतको दायित्व महत्वपूर्ण रहेको बताउनु भएको छ। कानून दिवसका अवसरमा सर्वोच्च अदालतले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका लगायतका व्यवस्था गरेको भन्दै उक्त व्यवस्थाप्रति प्रतिबद्ध रहँदै यसको संरक्षण, प्रवर्धन एवं न्यायपूर्ण समाज निर्माणमा न्याय र कानून जगतको महत्वपूर्ण दायित्व रहेको बताउनु भएको छ। उहाँले प्रधान न्यायालय ऐन लागू भएपछि व्यवहारिक रूपमै शक्ति पृथ्वीकरण र स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुरूप न्याय सम्पादनको कार्य थालनी भएको हुँदा न्याय र कानून जगतमा यो दिनको विशेष महत्व रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले नेपालको संविधानको मर्म एवं वर्तमान आवश्यकता अनुरूप नयाँ कानूनको निर्माण र प्रचलित कानूनमा समसामयिक सुधार गर्नुपर्नेमा जोड दिनुभयो।
आधुनिक पद्धति र प्रविधि समेतको प्रयोगबाट आम नागरिकको न्यायमा सहज पहुँच स्थापित, मुद्दाको शीघ्र व्यवस्थापन मार्फत छिटो छरितो न्याय सम्पादन गर्दै न्यायपालिकाको जनास्था अभिवृद्धि गर्ने सुनिश्चितताका लागि कानून दिवसले सबैमा सकारात्मक सोच प्रदान गर्ने उहाँले बताउनुभयो।
प्रधान न्यायालय ऐन 2008 लागू भएको उक्त दिन नेपालको न्यायिक इतिहासमा न्यायपालिकाको कार्यगत स्वतन्त्रता र संस्थागत स्वायत्तता सुनिश्चित गर्ने प्रारम्भ बिन्दुको रूपमा रहेको छ। राज्यको कार्यकारिणी, विधायकी र न्यायिक अधिकार एउटै निकायबाट प्रयोग भइरहेको तत्कालीन अवस्थामा यो ऐन लागू भएपछि व्यवहारिक रूपमै शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुरूप न्याय सम्पादनको कार्यको थालनी भएको हुँदा न्याय र कानुन जगतमा यो दिनको विशेष महत्त्व छ भन्ने मलाई लाग्दछ। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध प्रणालीको व्यवस्था गरेको छ। यी मूल्य मान्यताहरूप्रति प्रतिबद्ध रहँदै सोको संरक्षण र प्रवर्धन गर्ने एवं न्यायपूर्ण समाज निर्माण गर्ने सन्दर्भमा न्याय र कानुन जगतको महत्त्वपूर्ण दायित्व रहने हुँदा आजको यस दिनले न्याय र कानुनको क्षेत्रमा आबद्ध सबैको मन र मस्तिष्कमा सो गुरुतर दायित्वको बोध निरन्तर गराइरहनेछ भन्ने विश्वास लिएको छु। नेपालको संविधानको मर्म एवं वर्तमान आवश्यकता अनुरूप नयाँ कानुनको निर्माण र प्रचलित कानुनमा समसामयिक सुधार गरी आधुनिक पद्धति र प्रविधि समेतको प्रयोगबाट आम नागरिकको न्यायमा सहज पहुँच स्थापित गर्ने, मुद्दाको शीघ्र व्यवस्थापन मार्फत छिटो छरितो न्याय सम्पादन गर्ने, विधिको शासन कायम गर्ने तथा न्यायिक मूल्य मान्यतामा क्षयीकरण हुन नदिई न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्ने सुनिश्चितताका लागि यो कानुन दिवसले सबैमा सकारात्मक सोच, हौसला र प्रेरणा प्रदान गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
त्यस्तै प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले न्यायालयमा सुधारका काम अघि बढाएकै कारण जनास्था बढ्दै गएको बताउनुभयो। मुद्दाका चापका कारण देशभरका अदालतमा अतिरिक्त समयमा पनि काम भइरहे पनि सेवा सुविधामा देखिएको न्यूनतालाई सम्बोधन गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले सर्वोच्चमा रहेका 8 नागेका वर्षभन्दा पुराना मुद्दाहरू आगामी असार मसान्तभित्र र 5 वर्ष पुराना मुद्दाहरू 2083 असार मसान्तभित्र शून्य बनाउने लक्ष्यमा अधिकतम सफलता हासिल भइरहेको जानकारी दिनुभयो।
अदालतप्रतिको जनास्था अभिवृद्धिको परिणामस्वरूप वर्तमान समयमा अदालतहरूमा कार्यचापमा भएको बढोत्तरीलाई सम्बोधन गर्नको लागि देशभरिका अदालतहरूमा अतिरिक्त समयमा समेत जिम्मेवारी वहन गरिरहनु परिरहेको अवस्था छ। कार्यचापको तुलनामा सेवा सुविधामा देखिएको न्यूनताले लक्ष्यमा प्राप्ति जनशक्तिलाई उत्प्रेरित गराउन अत्यावश्यक भएको मैले महसुस गरेको छु। यद्यपि व्यवस्थापकीय दृष्टिले गरिएका सुधारका निरन्तर प्रयासहरूको कारण न्यायपालिकाले राखेका लक्ष्यहरू सुधारोन्मुख हुँदै आएको छ। यस अवस्थामा आगामी दिनमा थप गति लिने विश्वासका साथ न्यायिक जनशक्तिलाई आशावादी भई कार्यक्षेत्रमा निरन्तर लागिरहन म सबैमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सर्वोच्च अदालतमा रहेका 8 वर्ष नाघेका पुराना मुद्दाहरू विक्रम सम्वत 2082 असार मसान्तभित्रमा र 5 वर्ष नाघेका पुराना मुद्दाहरू 2083 असार मसान्तभित्रमा शून्यमा बनाउने लक्ष्यमा अधिकतम सफलता हासिल भइरहेको छ। सर्वोच्च अदालतको समग्र मुद्दा फर्स्यौट प्रतिशतमा समेत विगतको वर्षको तुलनामा पछिल्लो 3 वर्षदेखि सङ्ख्यात्मक वृद्धि भई पुराना बक्यौता मुद्दा उल्लेख्य रूपमा घट्न गएको छ। साथै उच्च अदालत एवं जिल्ला अदालतले 2 वर्ष नाघेका पुराना मुद्दाहरूलाई शून्यमा बनाउने र जुनसुकै मुद्दालाई पनि 18 महिना नाघ्न नदिने लक्ष्यमा अधिकाधिक सफलता हासिल भएको तथ्याङ्कहरूले देखाइरहेका छन्।
प्रधान न्यायालय स्थापना भएको दिनलाई नेपालमा कानून दिवसका रूपमा मनाउने गरिन्छ। नेपालमा प्रधान न्यायालय ऐन 2008 बने पनि त्यसको लागू भने विक्रमसम्म 2009 वैशाख 26 गतेबाट लागू भएको थियो। सोही दिनको सम्झनामा प्रत्येक वर्ष वैशाख 26 गतेको दिनलाई कानून दिवसका रूपमा मनाउने गरिएको छ। समारोहमा राष्ट्रपति पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख राष्ट्रिय सभा अध्यक्ष लगायत सरकारी उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो।
नेपाली कंग्रेसले आतंकवादको खिलाफमा हुने कारवाही जायज भएको निष्कर्ष निकालेको छ। शुक्रबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको कंग्रेस पदाधिकारीको बैठकले भारत पाकिस्तान बीचको तनावका बारेमा छलफल गर्दै आतंकवादको खिलाफमा हुने कारवाही जायज भएको निष्कर्ष निकालेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले आतंकवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पक्षमा आफूहरू रहेको जिकिर गर्नुभयो। महतले आतंकवादी अखडामाथि आक्रमण भएपछि पाकिस्तानको तर्फबाट पनि जवाफी आक्रमण भएको भन्दै दुई देशबीचको तनाव युद्धको रूपमा परिणत नहोस् र शान्ति बहाल होस् भन्ने पक्षमा रहेको बताउनुभयो। बैठकले संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगको संरचनाहरूलाई पूर्ण बनाएर यसलाई छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिएको पनि प्रवक्ता महतले जानकारी दिनुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई निष्पक्ष ढंगले निष्कर्षमा पुर्याउने गरी आयोग अघि बढ्नुपर्ने निष्कर्ष रहेको पनि उहाँले बताउनुभयो।
मूलभूत रूपमा अहिले यो टिआरसी र डिसएपियरेन्स, बेपत्ता पारेका व्यक्तिहरू र यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन चाहिँ यो टुङ्गो लाउनु पर्ने अवस्था छ।
व्यक्तिहरूको छान
यो धेरै ढिलो भइसकेको छ। कानुन हामीले टुङ्ग्यायौँ सर्वोच्च अदालतको चाहिँ जुन परिमार्जन गर्ने आदेशपछि, तर अझै पनि त्यो संरचना नबन्नाले काम अगाडि बढेको छैन। यसलाई चाँडो टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो एउटा निष्कर्ष छ र त्यही किसिमबाट सम्बन्धित स्टेक होल्डर दलहरूसँग पनि कुराकानी छिटो अगाडि बढाउने र यसलाई निष्पक्ष ढङ्गबाट, यो कुनै पक्षमा देखिने गरेर होइन कि निष्पक्ष ढङ्गबाट बेपत्ता व्यक्तिहरूको विषयमा पनि, यो सत्यनिरूपणको विषयमा पनि, सत्यनिरूपण र मेलमिलापको विषयमा पनि टुङ्गो लगाउने गरेर यो कमिसन अगाडि बढ्नुपर्छ भन्ने एउटा हामीले चाहिँ निष्कर्ष निकाल्यौँ।
आयोगलाई पूर्णता दिनु पर्यो। सत्यनिरूपण, मेलमिलापको विषय,
संवैधानिक संरचनाहरू छन्, त्यसलाई पनि त्यो निकायहरूलाई पूर्ति गर्ने विषय लाई पनि सरकारले महत्त्वका साथ, प्राथमिकताका साथ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ।
निकायहरू,
भारत र पाकिस्तानको बिचमा जुन चाहिँ द्वन्द्व चर्केको छ गत रातबाट, त्यसभन्दा अगाडि भारतको पहलगाममा जुन चाहिँ आतङ्कवादी आक्रमण भयो, लक्षित किसिमबाट नियत्था सिभिलियनहरूमाथि आक्रमण भएर मारिए, त्यसको नेपाली कङ्ग्रेसले कडा शब्दमा हामीले निन्दा पनि गऱ्यौँ र पछिल्लो समयमा पनि यो चाहिँ अहिलेको जुन विकसित परिस्थिति छ, हामी जहिले पनि आतङ्कवादको खिलाफमा छौँ।
पाकिस्तान
आतङ्कवादको खिलाफमा हुने कारवाहीलाई हामी जायज ठान्छौँ र यो आतङ्कवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पनि हामी पक्षमा छौँ र यो जुन अहिले चाहिँ युद्धको स्थिति सिर्जना भएको छ, यो आतङ्कवादी जुन अखडामाथि आक्रमण भएपछि पाकिस्तानको तर्फबाट पनि
जवाफी हमलाहरू भएको छ।
जवाफी सिभिलियनमाथि पनि आक्रमण भएको छ, त्यस्तै गरेर चाहिँ यो मिलिट्री इन्स्टलेसनमा पनि आक्रमण भएको छ, त्यसपछि जवाफी कारवाही भएको छ। यो चाहिँ एउटा फुल स्केल युद्धको रूपमा परिणत नहोस् र शान्ति चाँडै बहाल होस् भन्ने हामी चाहन्छौँ। तर हामी जहिले पनि यो चाहिँ आतङ्कवादको खिलाफमा छौँ र आतङ्कवादलाई निरुत्साहित गर्नेतर्फ हामी सधैँ त्यो काममा हामी साथमा छौँ। संसारभरि जहाँसुकै पनि यस्तो घटना भए पनि त्यसको खिलाफमा हामी छौँ भन्ने नै हामीले निष्कर्ष निकालेका छौँ। राष्ट्र ब्याङ्कको विषय पनि यो निकै ढिला भएको छ।
भन्ने कुरा चासो त्यहाँ प्रकट भयो र अब यो नेतृत्वले सभापतिज्यूले यो चाँडै चाहिँ टुङ्गिन्छ र यो हामीले जुन भनेका छौँ एउटा प्रोफेसनल व्यावसायिक र यो राष्ट्र बैङ्कको नेतृत्व यस्तो व्यावसायिक व्यक्तित्वकोमा हातमा जानु पर्यो जसले चाहिँ मौद्रिक र वित्त नीतिलाई एउटा समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकोस्। त्यसको चाँडो अब निर्णय हुन्छ र एउटा सहमतिबाट निर्णय हुन्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ। त्यस्तै शिक्षा विधेयकको सम्बन्धमा पनि अलिकति छलफल भयो। यसमा शिक्षा विधेयकलाई चाँडो अब टुङ्ग्याउनु पर्छ र टुङ्ग्याउँदाखेरि अब यहाँ सार्वजनिक स्कुलहरू पनि छन्, त्यो त रहने नै भयो। संस्थागत स्कुलहरू जो चाहिँ त्यसमा चाहिँ आबद्ध हुन चाहन्छन् त्यो पनि रहोस्। सँगसँगै निजी स्कुलहरू पनि जुन छन् त्यो पनि कायम हुनुपर्छ र जो फ्युचरमा भविष्यमा पनि निजी स्कुल स्थापना गर्न चाहन्छन् त्यो पनि कायम हुनुपर्छ भन्ने पनि हाम्रो भनाइ छ।
त्यस्तै संवैधानिक संरचनामा छिटोभन्दा छिटो पदाधिकारी नियुक्ति गर्नुपर्नेमा बैठकले जोड दिएको महतले जानकारी दिनुभयो। बैठकमा गभर्नरको विषयमा पनि छलफल भएको र पार्टी सभापतिले छिट्टै यस विषयमा निर्णय हुने जानकारी गराउनु भएको प्रवक्ता महतले बताउनुभयो। त्यस्तै उहाँले शिक्षा विधेयकलाई सबैको भावना समेट्ने गरी अघि बढाउनु पर्ने विषयमा पनि छलफल भएको उल्लेख गर्नुभयो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भारत र पाकिस्तानमा बस्ने नेपालीहरूको सुरक्षाको उचित व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा घिमिरेले भारत र पाकिस्तानबीच सिर्जित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षाको उचित व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सो देशमा बस्ने नेपालीहरूलाई पर्न सक्ने सम्पूर्ण समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न गराउन पनि उहाँले ध्यानाकर्षण गराउनुभयो। त्यस्तै बैठक अघि सांसदहरूले भारतमा विभिन्न पेसा व्यवसायमा रहेका लाखौं नेपाली नागरिकको सुरक्षामा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका थिए। साथै उनीहरूले पाकिस्तानमा अध्ययनरत विद्यार्थीको उद्धार गर्न समेत माग गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणको अहिलेको यथार्थ श्वेतपत्र मार्फत बाहिर ल्याइएको बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा विद्युत प्राधिकरण घाटामा गएको हो भन्ने संचारकर्मीको प्रश्नमा मन्त्री खड्काले प्राधिकरणको अहिलेको यथार्थ सार्वजनिक गरिएको भन्दै अध्ययन गर्न सुझाव दिनुभयो। उहाँले छिटै प्राधिकरणको पछिल्लो वित्तीय विवरण र सम्पत्ति तथा दायित्वको मूल्याङ्कन डीडीए गराउने जानकारी दिनुभयो। प्राधिकरणको श्वेतपत्रप्रति सांसदहरूले राखेका धारणाप्रति मन्त्री खड्काले आफ्नो धारणा राख्न सांसदहरू स्वतन्त्र रहेको प्रतिक्रिया दिनुभयो। उहाँले संसद अधिकार सम्पन्न रहेकाले संसदीय समिति बनाएर छानबिन गरे अझ राम्रो हुने टिप्पणी गर्नुभयो।
यसको श्वेतपत्र जारी भइसकेको छ, उहाँहरूले आफ्नो लागेको कुरा गर्नुभयो होला, स्वाभाविक।
सत्ता पक्षको तपाईँको पार्टीको नेताहरूले कुरा उठाउनु भयो क्या
यसो हुन्छ नि, सांसदहरू स्वतन्त्र पनि हुनुहुन्छ, सबैले आफ्नो कुरा राख्ने हो नि, जानकारी लिने त राम्रो कुरा हो त।
त्यसमा होइन, संसदीय समिति बनाएर पनि छानबिन गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ।
उहाँहरू अधिकार सम्पन्न हुनुहुन्छ, संसद अधिकार सम्पन्न छ, त्यो गरिदियो भने अझ राम्रो छ भन्ने मलाई लाग्छ।
माने यो नेपाल फेरि लोड सेडिङको बाटोमा गइरहेको हो।
छैन, बिल्कुल त्यसो केही
त्यो यो विद्युत प्राधिकरणको घाटाको विषयमा चाहिँ के भन्नुहुन्छ?
घाटा त श्वेतपत्र राम्ररी अध्ययन गरिदिनु न, उहाँहरूले निकाल्नु भएको छ
उहाँ नयाँ नयाँ कार्यकारी निर्देशक आएको एक महिनामा नै घाटा हुने कस्तो विद्युत प्राधिकरण भन्ने अलिकति प्रश्न उठिरहेको छ कि
नयाँ जे यथार्थ हो त्यो ल्याइदिएको छ, त्यो राम्रो अध्ययन गरिदियो भने सबैलाई लाभ पुग्छ।
छानबिन समिति बनाउनुहुन्छ यो विषयमा चाहिँ के छ?
होइन, हामी डिडिए गराउँछौँ, डिडिए गराउँछौँ।
त्यस्तै मन्त्री खड्काले अब मुलुकमा लोड सेडिङ नहुने स्पष्ट पार्नुभयो। सांसदहरूले सरकारको नीति तथा कार्यक्रममाथि आएका सुझावहरूलाई समेत आत्मसात गर्ने गरी अघि बढाउन सुझाव दिएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उनीहरूले नीति तथा कार्यक्रमको छलफललाई परम्परावादी मात्रै नबनाई यसमा आएका सुझावहरूलाई समेत समेटेर कार्यान्वयन गर्न सुझाव दिएका हुन्। कांग्रेस सांसद दीपक गिरीले सरकारको कार्यक्रम सोचे जस्तो नआएको बताउनुभयो। नीति तथा कार्यक्रममा समावेश विषयहरूलाई कार्यान्वयन गर्ने अवस्था बनाउन उहाँले सुझाव दिनुभयो। सांसद गिरीले नीति तथा कार्यक्रमको छलफलका क्रममा आएका सुझाव समेटिन नसके छलफलको कुनै औचित्य नरहने बताउनुभयो।
सम्मानित सभामुख महोदय, सरकारले दिएको यो नीति तथा कार्यक्रम एउटा सरकार पक्ष सांसदले भन्दा स्मल is beautiful भन्न सकिन्छ, तर त्यसलाई गहिरो गरी अध्ययन गर्ने हो भने र विगतलाई सम्झिने हो भने स्मल is beautiful अलिकति नराम्रो नराम्रो हुन्छ कि जस्तो लाग्छ। यहाँ नीति तथा कार्यक्रम प्रस्तुत गर्ने हाम्रो परम्परागत शैली छ। त्यही शैली मुताबिक सम्माननीय राष्ट्रपतिज्यूले यहाँ 155 बुँदामा सम्बोधन गर्नुभएको छ। सबै प्रायः जसो बुँदाको पछाडि यसो गरिनेछ, उसो गरिनेछ, प्राय गरिनेछ। तपाईहरुलाई म सम्झना गराउन चाहन्छु, मैले यो गणतन्त्र भनौँ कि गणतन्त्र आउनुभन्दा अगाडि भनौँ कि जहिले पनि एउटा दुईटा बुँदाहरू नेपाल सरकारले चक्लाबन्दी गर्नेछ, त्यो आइरहन्छ। नेपाल सरकारले सुकुम्बासीलाई व्यवस्था गरिनेछ, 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 गरिनेछ मात्र यसमा हुन्छ। यो स्मल is ब्युटिफुलमा म सभामुख मार्फत मेरो भनाइ के हो भने मलाई लाग्छ यसको शुभारम्भ, यो परम्परागतको शुभारम्भ बेलायतमा जर्ज किङबाट भएको जस्तो लाग्छ। यो वास्तवमा हामीलाई फलदायी छ कि छैन, यसको अभिव्यक्ति लिनुपर्छ कि पर्दैन। यो नीति तथा कार्यक्रम सम्बोधन गर्यो, यसको बारेमा पछि छलफल जति बोले पनि यति यस्तो भए राम्रो हुन्थ्यो, उस्तो भए राम्रो हुन्थ्यो भन्दाखेरि परिवर्तन पनि हुँदैन भन्ने सुन्छु।
त्यस्तै एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नीति तथा कार्यक्रममा रहेका विषयहरूलाई कार्यान्वयन हुने गरी अघि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले संविधान संशोधनका विषयमा सरकारको कार्यक्रममा आएको विषय राम्रो भएको बताउनुभयो। बास्कोटाले तासका बुकका राजारानी खोज्नु बाहेक अन्य राजा खोज्नु समयको बर्बादी मात्रै भएको तर्क गर्नुभयो।
हेरेको तिमीलाई आँखाले होइन मनले हो। मनले हेरे एउटा कुरा देखिन्छ, आँखाले हेरे अर्को देखिन्छ। केले जोख्नुहुन्छ, कहाँबाट जानुहुन्छ? र यो वर्स्ट छैन, बेस्ट पर्फेक्ट भएन होला, वर्स्ट छ। ल भन्नु नि त, यहाँ असन्तुष्टि सत्ता पक्षकै साथीहरूले नि राख्नु भएको छ। यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई। पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न, अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा हेर्नु। त्यस हिसाबले मैले भन्छु यो राम्रो छ, गजब छ। अब यो केही केही कुराहरू चाहिँ आएका छन्। यसमा एउटा गजब पक्ष के आएको छ भने नि, यो जुन खालको समीकरण बन्यो त्यो समीकरणको एउटा मूल मुद्दा आएको छ, त्यो संविधान संशोधन गर्ने। राज्य, समाज र दलहरूमा पनि भाइब्रेन्ट डेमोक्रेसी स्थापना गर्ने सोचाइ होला भन्ने मलाई लाग्छ। त्यो नराम्रो के भयो? त्यो त राम्रै छ। अब यहाँ साथीहरू केही व्यवस्था बदल्न आन्दोलनमा हुनुहुन्छ, सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला। अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्। अब यो कस्तो छ भने तासका बुङ्का राजा रानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु? राजा राजा भनेको छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्नु, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ। अब यहाँनिर यसलाई चाहिँ सरकारले एउटा राम्रै टाउकैमा बरफ जमाइदिएको छ है। यो व्यवस्थाको विपक्ष, यसको विकल्प छैन है, लोकतन्त्रको विकल्प छैन है, समाज पछाडि फर्किँदैन है। मान्नुहोस् नमान्नुहोस् साथी हो, कोसिस त गर्नुहोस्, किनभने डेमोक्रेसीमा त्यो पाइन्छ।
त्यस्तै माओवादी केन्द्रका सांसद रेखा शर्माले सरकारको कार्यक्रम परम्परावादी र कर्मकाण्डी मात्र रहेकाले यसमाथि छलफल गर्नु आवश्यक नरहेको बताउनुभयो। छलफलका क्रममा सांसदहरूले दिएको सुझावहरूलाई समेत समावेश गरेर नीति तथा कार्यक्रम परिमार्जन गर्दै अघि बढाउन उहाँले सुझाव दिनुभयो।
नीति कार्यक्रम कर्मकाण्डी छ, यो नीति कार्यक्रम परम्परा धान्न आएको छ, यसमा कमा र फुलस्टप पनि परिवर्तन हुने छैनन्। हामीले समयको वेस्ट गरिरहेका छौँ। त्यसकारण यस्तो खालको नीति कार्यक्रम, यस्ता खालका बजेटका प्रक्रियाहरू जुन छन् त्यसलाई बदल्न जरुरी छ। फेरि पनि हामी त्यो भन्न पर्ने ठाउँमा पुगेका छौँ, त्यसको कार्यान्वयन भएको छैन। र म सरकारलाई सुझाव दिन चाहन्छु, यसतर्फ सरकारले सोचोस्, ध्यान दियोस् र यो सांसदहरूका बहसलाई, सांसदका छलफललाई फगत टाइम वेस्ट गर्ने र उनीहरूको बोली संसदमा र बाहिर जनतालाई सुनाउने मात्रै नबनाइयोस्। सरकारको समग्र प्रक्रिया, नीति कार्यक्रम भनेको त आखिरमा सरकारले विगतको समीक्षा गरेर भविष्यमा देशलाई कता लैजाने, विकास निर्माणका कार्यक्रमलाई कसरी अगाडि बढाउने भनेर मार्गनिर्देशन गर्ने कार्यक्रम हो। तर यो यति धेरै अमूर्त, यति धेरै अस्पष्ट, यति धेरै सैद्धान्तिक, यो के जरुरी हो? त्यस कारणले गर्दा म सबै मान्य सदस्यज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सत्तापक्ष प्रतिपक्ष भएर यसमा विरोध र समर्थनमा मात्रै होइन, यो परम्परामा के हामी ठिक छौँ, यो परम्परा के हामीले ठिक गरिरहेका छौँ भन्ने कुरा पनि आत्मसमीक्षा गर्न सुझाव पनि दिन चाहन्छु र सरकारलाई अनुरोध पनि गर्न चाहन्छु, लोकतान्त्रिक विधिको अनुसरण गर्न सरकारले अप्ठ्यारो नमानोस्। सरकारले सांसदका सुझावलाई समेटेर सरकार सानो हुँदैन, त्यसका नीति कार्यक्रमहरू थप परिमार्जित हुन्छन्, यसतर्फ ध्यान दियोस् भन्ने कुरा म राख्न चाहन्छु। र यो अघिल्लो पटकको जुन कार्यक्रम क्यालेन्डर परिवर्तन भएको थियो त्यसलाई परिमार्जन गर्नुको सट्टा सरकारले जुन खारेज गर्यो त्यसप्रति मैले एउटा आपत्ति पनि प्रकट गर्न चाहन्छु र म आलोचना गर्न चाहन्छु। र फेरि पनि अनुरोध गर्छु, लोकतान्त्रिक पद्धतिलाई अवलम्बन गर्दै परिमार्जन गर्न सक्ने विधि अनुसरण सरकारले गर्नुपर्दछ। सभामुख महोदय, नीति कार्यक्रम सुन्दै पढ्दै गर्दा अलि बढी अमूर्त, अस्पष्ट, दिशानिर्देश नभएको, विगतको समीक्षा नगरिएको, विगतको सरकारले अगाडि बढाएका राम्रा सबै काम खारेज गरिएको महसुस भएको छ। संविधानमा उल्लेखित विषयहरू जसको कार्यान्वयनबाट समाजवादको आधार तयार हुन्थ्यो ती विषयहरूमा नीति कार्यक्रम मौन छ। उत्पीडित समुदायको पक्षमा सरकार उभिन सकेको छैन। दलित समुदाय समाजको सबैभन्दा उपेक्षित र विवादमा परेको समुदाय हो, यो हामी सबैलाई थाहा छ। तर के त भन्दा उनीहरूको विषय नीति कार्यक्रममा उल्लेख छैन। दलित प्राधिकरणको विषय नीति कार्यक्रमबाट समेत खारेज गरिएको छ। यो अत्यन्तै दुःखद हो। यो सरकारले समावेशिता मन पराउँदैन भन्ने कुरा पटक पटक उठेका छन् र अहिले दलित समुदायप्रतिको अनुदारताले यो कुरालाई फेरि थप पुष्टि गरेको छ। सभामुख महोदय, विभिन्न बुँदामा यहाँ नीति कार्यक्रमहरू प्रस्तुत भएको छन् र शिक्षाका विषयमा सरकारले 62 देखि 72 सम्म 10वटा बुँदामा शिक्षाका विषयहरू समावेश गरेको छ। तर विद्यालय शिक्षा सुधारको मूर्त योजना मैले यहाँ देखेको छैन नीति कार्यक्रममा। विद्यालय सुधार कसरी हुन्छ भन्दा निजीसँग सहकार्य गरेर भन्ने कुरा यहाँ उल्लेख भएको छ। मलाई के लाग्छ भने निजीलाई जिम्मा दिने विषय उठाएर सार्वजनिक विद्यालय सुधार गर्न खोज्नु यो परिकल्पना मात्रै हो।
त्यस्तै रासोपा सांसद डीपी अर्यालले नीति तथा कार्यक्रममा आएका सुझावलाई समेटेर परिमार्जन सहित पास हुने परिपाटीको विकास गर्न सुझाव दिनुभयो। नीति तथा कार्यक्रममा उठेका प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार सदनमा जवाब दिने कार्यक्रम रहेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नीति तथा कार्यक्रममा सरकारको निराशापन देखिएको टिप्पणी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा अध्यक्ष लिङ्गदेनले अङ्कगणितको हिसाबले सरकार बलियो देखिए पनि नीति तथा कार्यक्रममा सरकारको कुनै उत्साह नदेखिएको र यसमा निराशापन मात्रै देखिएको टिप्पणी गर्नुभएको हो। उहाँले सरकारलाई सरकार मात्रै नभई अहिलेको व्यवस्था नै अनिश्चित छ भन्ने लागेको बताउनुभयो। लिङ्गदेनले गणतन्त्र र संविधानमा भएका कतिपय व्यवस्थाको विरुद्धमा फरक मत राखेर राजनीति गर्न कसैलाई प्रतिबन्ध लगाउने गरी कानून बनाउन संविधानले नै निषेध गरेको उल्लेख गर्नुभयो। लिङ्गदेनले आफूहरूको विरोध र प्रतिबन्ध लगाउने भन्दा पनि गणतन्त्रप्रति जनतामा आशा जगाउने काम गर्न सुझाव दिनुभयो। उहाँले फजुल खर्चको कारक नै प्रदेश संरचना भएकाले यसलाई खारेज गर्नुपर्ने र सबै अटाउने मौलिक व्यवस्था गर्नुपर्ने बताउनुभयो।
दायित्वमा गणितको हिसाबले कुनै शङ्का गरिहाल्ने ठाउँ छैन, तर सरकारले जुन नीति तथा कार्यक्रम ल्यायो त्यो हेर्दाखेरि चाहिँ सरकार निराश छ जस्तो देखिन्छ।
सरकार स्वयंमै कुनै उत्साहहरू देखिँदैन। एउटा विधि पुर्याउनु पर्ने थियो, नीति तथा कार्यक्रम ल्याउनु पर्ने थियो, ल्याइदिए जस्तो मात्रै देखिन्छ। विगतको भन्दा फरक दुई चार कुराहरूमा छ, नत्र भए गरिनेछ, हुनेछ भन्ने जसरी थियो त्यसरी नै आएको छ। अघिल्लो साल 81 पृष्ठको थियो, अहिले चाहिँ 56 पृष्ठको छ। यसबाट के देखिन्छ भन्दाखेरि यो सरकारलाई सरकार मात्रै अनिश्चित छैन कि यो व्यवस्था नै अनिश्चित छ भन्ने लागिसक्यो र हामीले जो बारम्बार उठाइराखेको छौँ त्यो विषयलाई सम्बोधन गरेको म यो सरकारलाई धन्यवाद दिन चाहन्छु। यो गणतन्त्रको र यो संविधानमा भएका कतिपय व्यवस्थाहरूको विरुद्ध अथवा फरक मत राखेर राजनीति गर्न कसैलाई प्रतिबन्ध लगाउन सकिँदैन र यस्तो कानुन बनाउन पाइँदैन। यो संविधानले नै निषेधित गरेको विषय हो। बारम्बार यहाँ कुराहरू उठिराखेका छन् कि राप्रपाले राज संस्था स्थापनाको कुरा गर्नु, हिन्दू राष्ट्र स्थापनाको कुरा गर्नु, सङ्घीयता खारेजीको कुरा गर्नु संविधान विरोधी हो र यिनीहरूलाई दण्डित गरिनुपर्छ भनेर भनिन्छ। तर यो संविधान निर्माण गर्ने क्रममा निर्णायक तहमा राप्रपा थिएन, तपाईहरूले बनाउनु भएको हो। जसले त्यो कारबाहीको माग गरिराख्नु भएको छ त्यो संविधान तपाईहरूले बनाउनु भएको र त्यो संविधानको धारा 270 तपाईहरूले पल्टाएर हेर्नुहोस्। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। भनेपछि त्योदेखि बाँकी तपाईँको गणतन्त्र, तपाईँको धर्मनिरपेक्षता, तपाईँको सङ्घीयता त जहिले पनि संशोधन गर्न सकिनेछ भन्ने कुरा त यो संविधानले नै प्रश्न पारेको छ। तपाईँको गणतन्त्रप्रति आशा जगाउने काम गर्नुहोस् न, अघिल्लो सरकारले भने जस्तो। अघिल्लो सरकारले आशा जगाउने काम गरे कि गरेन, तर प्रयत्न गर्छु भनेर भनेको थियो। आशा जगाउने काम गर्नुहोस्। अहिले यहाँ हामीले फजुल खर्च रोक्न आवश्यक संरचना, अनावश्यक संरचनाहरू खारेज गर्ने भनेर भनेका छौँ। सबलाई थाहा छ, सरकारका नेतृत्व गर्नेहरूलाई थाहा छ, यो सरकारलाई समर्थन गर्ने यो सरकार पक्षका सबै माननीय सदस्यहरूलाई थाहा छ कि यो प्रदेश संरचना अनावश्यक छ भन्ने कुरा। फजुल खर्चको मुख्य कारक भनेको यो प्रदेश संरचना हो भन्ने थाहा छ। प्रदेश संरचना खारेज गर्ने कुरा गरौँ न सबैले सहमतिमा, हामी समर्थन गर्छौँ। यो व्यवस्था आफू अगाडि बढ्दै जान्छ, सबै अटाउने मौलिक व्यवस्था निर्माण गरेर जाउँ। यो कसैलाई निषेध गर्नुपर्छ भनेर भनेको होइन। अब तपाईँहरू धितो बोर्डको शुद्धिकरण गर्ने भनेर भन्नुहुन्छ, धितोपत्र बोर्डले उहाँ दलाली गरेर बसिराखेको छ। जनताको लगानीमा विद्युतको विकास, ऊर्जाको विकास गर्ने कति 2800 मेगावाट, 28,000 मेगावाटका कुराहरू गर्नुहुन्छ। 2 वर्षदेखि सेयर निष्कासन गर्न नभएर ऊर्जा उत्पादकहरू रुएर बस्नु परिराखेको छ। ऊर्जा उत्पादकहरूले सार्वजनिक रूपमा भनेका छन् 7% सम्म कमिसन मागिराखिएको छ, दलालीहरू बिचौलियाहरू हाम्रो घर दैलोमा आइराखेका छन् भनेर भन्दाखेरि कारवाही हुनु पर्दैन। अनि त्यहाँ अहिले के कुरा भइरहेछ, धितोपत्र बोर्डवालाहरू प्रमाण चाहियो, त्यस्तो प्रमाण कहाँ छ भनेर कमिसन माग्न गएको प्रमाण हुन्छ? प्रमाण के हो? 2 वर्षदेखि सेयर निष्कासन किन रोकेर राखियो, त्यही हो प्रमाण।
सरकारी निकायलाई शुद्धिकरण गर्ने भनिए पनि त्यसमा बिचौलियाको चलखेल हाबी भएको उहाँको भनाइ छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्र बैंकको गभर्नर नियुक्तिका विषयमा सत्तारूढ दलभित्र कुनै मतभेद नरहेको बताउनु भएको छ। शुक्रबार संसद भवन बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै बर्तौलाले गभर्नर नियुक्तिमा केही ढिलाइ भए पनि यस विषयलाई लिएर सत्तारूढ दलभित्र कुनै मतभेद नरहेको बताउनु भएको हो। उहाँले केही दिनभित्रै नियमित प्रक्रियाबाट सरकारले गभर्नर नियुक्ति गर्ने दावी गर्नुभयो। गभर्नर भन्ने पद कुनै दलको नहुने भन्दै उहाँले सरकारले उपयुक्त पात्रलाई उपयुक्त समयमा नियुक्ति गर्ने बताउनुभयो।
गभर्नर नियुक्ति कहिले हुन्छ होला भन्ने एउटा प्रसङ्ग उठेको छ। यसमा सरकारले वास्तवमा एउटा नियमित प्रक्रियाबाट छलफलकै प्रक्रियामा छ। कहिलेकाहीँ कुनै जिम्मेवारी केही दिन अगाडि पनि नियुक्तिको प्रक्रिया टुङ्गेर कार्यकाल सकिने, कोही व्यक्ति कार्यकाल सकिने बित्तिकै काम प्रक्रिया आरम्भ हुने अवस्था पनि बन्छ। कसैका लागि कहिलेकाहीँ छलफलको प्रक्रियामा केही समय थप लिन पनि सक्छ। तर यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारले छिटोभन्दा छिटो गभर्नर नियुक्तिको प्रक्रिया निष्कर्षमा पुर्याउँछ। सरकारका बिचमा, दलहरूका बिचमा गभर्नर नियुक्तिको प्रक्रियामा कुनै मतलब अन्तर्विरोध, असमझदारी त्यो भएको अवस्था छैन। नियमित प्रक्रियाकै ढङ्गबाट यो अगाडि बढेको छ। केही दिनभित्रमा नै तपाईँहरूले गभर्नर नियुक्ति भएको समाचार सुन्न पाउनुहुनेछ। त्यो करिब करिब मेरो विचारमा केही कानुनी विषयहरू पनि अदालतमा केही विषयहरू प्रवेश पनि पायो, यहाँहरूलाई थाहा छ। त्यस कारणले गर्दा पनि केही ढिलो भएको होला। तथापि मेरो विचारमा उपयुक्त व्यक्ति उपयुक्त जिम्मेवारीमा सरकारले उपयुक्त समयमा त्यो निर्णय गर्छ। त्यो उपयुक्त समय भनेको कहिले भनेर तपाईँले थप प्रश्न सोधिहाल्नुहुन्छ। त्यसकारण उपयुक्त समय भनेको केही दिनभित्रमा यो निर्णय आउँछ। मैले यति कुरा भन्छु। गभर्नर भनेको एमालेको, काङ्ग्रेसको, कसको होइन।
तर भागभन्डा त यसै गरेर लाग्छ।
योग्य व्यक्ति त्यो जिम्मेवारीमा आउनुहुन्छ। योग्य व्यक्तिलाई सरकारले जिम्मेवारी दिन्छ। क्षमता राख्ने गभर्नर भएर सिङ्गो राष्ट्र ब्याङ्कको नेतृत्व कमान्ड सम्हाल्न सक्ने, भूमिका निर्वाह गर्न सक्ने व्यक्ति, सक्षम व्यक्ति, अनुभवी व्यक्ति त्यो जिम्मेवारीमा आउनुहुन्छ। त्यस हिसाबले सरकारले निर्णय गर्छ र यो छिटो निर्णय गर्छ। म तपाईँहरूलाई यति भन्छु।
फरक प्रसङ्गमा बर्तौलाले संविधान विपरीत गतिविधि गर्ने जो कोहीलाई पनि कानूनी दायरामा ल्याउनु पर्ने उल्लेख गर्नुभयो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले जनमत पार्टीसँग छिट्टै पार्टी एकता हुने बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष श्रेष्ठले जनमत पार्टीका अध्यक्ष सीके राउतको व्यस्तताका कारण एकतामा केही ढिलाइ भएको भन्दै छिट्टै पार्टी एकता हुने बताउनु भएको हो। पार्टीको पूर्व निर्धारित कार्यक्रमका कारण सीके राउत काठमाडौँ बाहिर रहनु भएकाले उहाँ काठमाडौँ फर्केपछि दुई पार्टीबीच छलफल गरेर एकताको मिति तय गरिने उहाँले जानकारी दिनुभयो। अध्यक्ष श्रेष्ठले रेशम चौधरीलाई पक्राउ गरेको विषयमा गृहमन्त्रीले सदनमा दिनुभएको जवाफ सन्तोषजनक रहेको उल्लेख गर्नुभयो। सदनमा गृहमन्त्रीले नै जवाब दिइसकेको अवस्थामा वर्तमान सरकारबाट बाहिरिने कुनै सम्भावना नरहेको उहाँले बताउनुभयो।
अब छिट्टै नै छलफल हुन्छ।
हजुर
मान्य सीके राउतजी चाहिँ नि विभिन्न पार्टीको कार्यक्रमले जिल्ला बाहिर हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँ फर्किनु भएपछि हाम्रो बैठक हुन्छ।
हजुर
त्यसपछि हस्पिटलबाट डिस्चार्ज भएको भोलिपल्ट नै म र मान्य सीके राउतजी चाहिँ बसेका थियौँ।
कहिले? हजुर,
अनि उहाँको चाहिँ अब विभिन्न जिल्लामा कार्यक्रम पहिलाबाट नै तय भएको भएर उहाँ चाहिँ जानुभएको छ। पक्राउ पर्ने डर भन्ने के नै गरेको छ र गल्ती पक्राउ गर्नलाई, त्यस्तो चाहिँ होइन।
फेरि के भन्नुहुन्छ? हजुर,
गृहमन्त्रीको जवाफबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
गृहमन्त्रीजीले जवाब दिनुभएको छ, सन्तुष्ट नै छौँ हामी त्यो कुरामा।
सरकार छाड्ने जुन चेतावनी थियो तपाईँहरूको चाहिँ के छ? अब सरकारमै रहनुहुन्छ कि छाड्नुहुन्छ?
सरकारमा अब गृहमन्त्रीजीले जवाफ नदिनु भएको भए त्यो छुट्टै पाटो थियो होइन।
हजुर,
उहाँले भनेको निश्चित समयमा जवाब दिइसक्नु भएको भएर त्यो चाहिँ अहिले छैन।
भनेपछि अहिलेलाई सरकारमै रहनुहुन्छ भन्ने बुझ्नु पऱ्यो हामीले।
हजुर हजुर।
यसअघि नागरिक उन्मुक्तिले रेशम चौधरीलाई पक्राउ गरेको विषयमा गृहमन्त्रीको जवाफ नआए सरकार छाड्ने चेतावनी दिएको थियो।
पर्यटकीय गन्तव्यको प्रचार प्रसारका लागि स्पार्क कार्डले तेस्रो संस्करणको स्पार्क एडभेन्चरको आयोजना गरेको छ। स्पार्क कार्डले सोलुखुम्बुको गौरी टाप पतालेमा स्पार्क एडभेन्चर 2025 को आयोजना गरेको हो। गेटवे टु एभरेस्ट थिममा आयोजना भएको तेस्रो संस्करण स्पार्क एडभेन्चर शुक्रबारबाट सुरु भएको छ। दिगो पर्यटन र ग्रीन मोबिलिटी प्रवर्धन गर्दै ओझेलमा परेका पर्यटकीय गन्तव्यको प्रचार प्रसारका लागि स्पार्क एडभेन्चर आयोजना गरेको स्पार्क कारका निर्देशक सीताराम घिमिरेले जानकारी दिनुभयो। स्पार्क एडभेन्चरमा सहभागीहरूले बीवाईडीको विद्युतीय सवारीमा दुईतर्फी यात्रा गर्नेछन्। स्पार्क एडभेन्चरमा सरकारी तथा गैर सरकारी संस्थाका उच्च अधिकारी, व्यवसायी, कलाकार, पर्यटनकर्मी लगायतका 200 भन्दा बढीको सहभागिता रहेको छ। स्पार्क एडभेन्चरको पहिलो दिन शुक्रबार काठमाडौँबाट गौरी टाप पतालेसम्म विद्युतीय सवारीमा यात्रा गराइएको छ। दोस्रो दिन शनिबार सूर्योदय र हिम श्रृङ्खलाको दृश्य अवलोकनपछि टोली दिउँसो रुम्जाटारमा पुग्नेछ। स्थानीय परिकारको स्वाद र रहनसहनमा रमाउँदै ओखलढुङ्गाको रुम्जाटारको होमस्टेमा रात बिताउने आयोजकले जनाएको छ। यसबाट ग्रामीण पर्यटक प्रवर्धन हुने अपेक्षा पनि गरिएको स्पार्क एडभेन्चरका संयोजक अमरदीप भट्टराईले जानकारी दिनुभयो।
त्यस्तै कार्यक्रमको तेस्रो दिन सहभागीहरू विद्युतीय सवारीमा काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। स्पार्क गार्डले पहिलो वर्ष सन् 2022मा लमजुङको भुजुङमा वीर मौरीको मह शिकार अवलोकनलाई प्रवर्धन गरेको थियो भने दोस्रो संस्करणमा सन् 2023मा वाइल्ड स्टे विथ चौरी थिममा दोलखा र रामेछापको सिमानामा रहेको सैलुङको पर्यटन प्रवर्धन गरेको थियो।
राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। संवैधानिक राजसंस्था र सनातन हिन्दू अधिराज्य सहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि भन्दै आन्दोलनरत समितिले शुक्रबार काठमाडौँमा मोटरसाइकल र्याली निकालेको हो। काठमाडौँको सुकेधाराबाट सुरु भएको र्याली महाराजगञ्ज चोक, बालाजु, कलङ्की हुँदै बल्खु पुगेर कोण सभामा परिणत भएको थियो। र्यालीमा सहभागीहरूले संवैधानिक राजसंस्था, सनातन हिन्दू अधिराज्य पुनर्स्थापना गर, कुशासन र भ्रष्टाचारको अन्त्य गर, आस्थाका बन्दी रिहाई गर लगायतका नारा लगाएका थिए। कोणसभामा राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफूहरूको आन्दोलन देशको परिवर्तनका लागि भएकाले आफूहरूको आन्दोलनमा साथ दिन आह्वान गर्नुभयो। हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका निर्वाह गरेको भन्दै अबको परिवर्तनको निर्णायक आन्दोलनमा पनि सहभागी हुन उहाँले आग्रह गर्नुभयो। उहाँले चैत्र 15 गते काठमाडौँमा भएको शान्तिपूर्ण आन्दोलनमा राज्यले हस्तक्षेप गरेर दुईजनाको ज्यान गएको आरोप समेत लगाउनुभयो।
काठमाडौँका आम जनताहरूलाई परिवर्तनको निमित्त सडकमा उत्रिनका लागि आग्रह गर्न चाहन्छु। काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका खेलेको छ। अब एउटा नयाँ परिवर्तनका लागि काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो निरङ्कुश, भ्रष्ट र तानाशाही सरकारले चैत 15 गते काठमाडौँका युवाहरू सबिन महर्जन र सुरेश रजकको हत्या गरेको छ। राजा आओ, राजा आओ।
यसअघि समितिले जेठ 15 देखि राजसंस्था पुनर्स्थापनाका लागि भन्दै अनिश्चितकालीन आन्दोलनको घोषणा समेत गरिसकेको छ।
आईसीसी महिला टी20 विश्वकप 2026 एसिया छनौटमा नेपाल र हङकङको खेल रद्द भएको छ। थाइल्याण्डको एसियन टेक्नोलोजी मैदानमा शुक्रबार बिहान हुने भनिएको नेपाल र हङकङ बीचको खेल वर्षाको कारण मैदान भिजेपछि टस नै हुन नसकी रद्द भएको हो। आजको खेलमा नेपाल र हङकङले अङ्क बाँडेका छन्। आजै भएको समूह ए को खेलमा आयोजक थाइल्याण्डले कुवेतलाई 10 विकेटले हराएको छ। एसिया छनौटमा नेपालसँगै आयोजक Thailand, Bhutan, Kuwait, Qatar, Malaysia, Hong Kong, Bahrain र युएको सहभागिता रहेको छ। नेपाल बराइन र हङकङसँगै समूह सीमा रहेको छ। समूह एमा भुटान, कुवेत र थाइल्याण्ड रहँदा समूह बीमा मलेसिया, कतार र युएई रहेका छन्। प्रत्येक समूहका टोलीले एक आपसमा दुई पटक खेल्ने पश्चात समूहको शीर्ष टोलीले सुपर थ्रीमा स्थान बनाउनेछ। सुपर थ्रीमा शीर्ष दुईमा रहने टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछ। नेपालले अब भोलि बराइनसँग खेल्नेछ।
नेपाल भलिबल संघको आयोजनामा हुने पीएम कप एनबीए महिला तथा पुरुष भलिबल लीग जेठ 8 गतेदेखि पोखरामा आयोजना हुने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले प्रतियोगिता जेठ 8 गतेदेखि 15 गतेसम्म पोखरा रंगशाला स्थित बहुद्देश्य कभर हलमा हुने जानकारी दिएको हो। काठमाडौँको दशरथ रंगशाला स्थित कभर हलको मर्मत कार्य भइरहेकाले यसपटक प्रतियोगिता पोखरामा गर्न लागि संघले जनाएको छ। लीगमा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीले लीगमा प्रतिस्पर्धा गर्नेछन्, जसमा पुरुषतर्फ Help Nepal Sports Club, Nepal APF Club, Tribhuvan Army Club, Nepal Police Club, Koshi Pradesh, Gandaki Pradesh, Sudurpashchim Pradesh र मणिमुकुन्द भलिबल क्लबले प्रतिस्पर्धा गर्ने संघले जनाएको छ। त्यस्तै महिलातर्फ Nepal APF Club, Tribhuvan Army Club, Nepal Police Club, Tiptop New Diamond Youth Sports Club, Everest Volleyball Club र कर्णाली प्रदेशले खेल्नेछन्। दुवैतर्फ विजेताले 8 लाख, उपविजेताले 4 लाख र तेस्रो हुनेले 2 लाख रुपियाँ प्राप्त गर्ने संघले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले प्रतियोगिता सम्पन्न गर्न 90 लाख खर्च हुने अनुमान गरिएको जानकारी दिनुभयो। प्रतियोगिताको टिकटबाट 30 लाख उठाउने लक्ष्य राखिएको उहाँले बताउनुभयो। प्रतियोगितामा भाग लिन जाने टिमको सम्पूर्ण व्यवस्थापन संघले नै गर्ने चन्दले बताउनुभयो।
बाहिरबाट जाने टिमलाई हामीले बस्न खान भनेर 1200 रुपियाँको दरले उहाँहरूलाई पेमेन्ट गर्नु पर्यो।
यसले गर्दाखेरि अघि महासचिवजीले भने जस्तै करिब करिब 25 लाख जति हाम्रो खर्च चाहिँ एक्स्ट्रा खर्च हुने हुन्छ। यहाँ आयोजना गर्दाखेरि सजिलो हुन्थ्यो। अब हाम्रो जुन यो भलिबल लिगको अवधारणा छ, यसमा चाहिँ प्रदेश पनि क्वालिफाई भएका छन्, क्लब पनि क्वालिफाई भएका छन् र यो लिगलाई बृहत रूपमा लैजाने, यसको धनराशिको पुरस्कारलाई चाहिँ वृद्धि गर्दै लैजाने र ह्युज प्राइज मनी पनि एउटा टुर्नामेन्टको एट्र्याक्सन भएको हुनाले हामीले चाहिँ पहिला चाहिँ लिगको पुरस्कार 5 लाख थियो भने प्रधानमन्त्री कपसँग यो परिषदकोसँग यो टुर्नामेन्ट जोडिसके पछाडि हामीले पुरस्कारको रकमलाई बढाइदियौँ। नत्र चाहिँ बिफोर 5 लाख राख्न सकिन्थ्यो होला, तर रकम बढाइसके पछाडि अब नवौँ संस्करणमा गएर फेरि यसलाई चाहिँ घटाउनु चाहिँ मिल्दैन। यो चाहिँ एउटा मोरलको हिसाबले पनि नमिल्ने भएको हुनाले पुरस्कारलाई एज it is राख्ने, तर चाहिँ साधन र स्रोत जुटाउने। अब त्यो कसरी जुटाउने च्यालेन्जिङ जब छ। अब भन्यो भने प्रायोजक अहिले हामीले थुप्रै प्रायोजकहरू खोजेर ठुल्ठुलो कम्पनी खोजेर टुर्नामेन्ट गर्न सक्छौँ भन्ने कुराहरू हामी ट्राई गरे पनि असमर्थ छौँ। हामीले चाहिँ ठुल्ठुलो प्रायोजक भेट्न सकिरहेको छैनौँ, तर हाम्रो चाहिँ भलिबलको फ्यान्सहरूले सहयोग गरिरहेछन्। जसो कि हामीले चाहिँ 42 लाख परिषदबाट पाउँछौँ। हामीले एउटा ठुलो आशा गरेको चाहिँ अहिले एउटा रिस्क पनि हो। पोखरा भनेको भलिबल सिटी, त्यहाँको चाहिँ दर्शकहरू भलिबललाई अत्यन्तै माया गर्ने र नेपाल भलिबल सङ्घको डोमेस्टिक टुर्नामेन्टमा यो प्रतियोगिता सबैभन्दा ठुलो प्रतियोगिता, टिमहरू पनि स्ट्रङ भएको हुनाले दर्शकहरू हेर्न आउँछन् भन्ने हिसाबले गर्दाखेरि हामीले करिब करिब मिनिमम पनि 30-35 लाख रुपियाँ चाहिँ टिकटबाट चाहिँ कलेक्सन गर्छौँ र यसले चाहिँ हाम्रो चाहिँ एउटा खर्चको डिफिसिटलाई चाहिँ मेन्टेन गर्छ भन्ने हामीले चाहिँ एउटा लक्ष्य लिएका छौँ।
संघका अनुसार प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडीले 50,000 रुपैयाँ र विधागत उत्कृष्ट खेलाडीले 25-25 हजार पुरस्कार पाउनेछन्। भारत र पाकिस्तानबीच बढ्दो तनावका कारण इन्डियन प्रिमियर लीग आईपीएलको जारी सिजन स्थगित भएको छ। भारत र पाकिस्तानबीच बढ्दो सैन्य तनावका कारण सुरक्षालाई मध्यनजर गर्दै Board of Control for Cricket in India BCAS को बैठकले इन्डियन प्रिमियर लीग आईपीएल हाललाई स्थगित गर्ने निर्णय गरेको हो। हालसम्म 57वटा खेल सम्पन्न भइसकेका छन्। अब 12वटा लीग खेल बाँकी छन्। फाइनल खेल मे 25 तारिकमा हुने तय थियो। पहिलो प्राथमिकता विदेशी खेलाडीहरूलाई घर पठाउनु रहेको बीसीएएसले जनाएको छ। यता पाकिस्तानमा भइरहेको पीएसएल पनि स्थगन गरिएको छ। क्रिइन्फोका अनुसार पीएसएलका बाँकी खेलहरू युएईमा हुनेछन्। पाकिस्तानी क्रिकेट बोर्डले बाँकी 8 खेलको नयाँ तालिका चाँडै घोषणा गर्ने बताएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।